नमस्ते अनि सबैजना सम्पूर्णलाई। र आजको ब्लग थाहा पाइनु भइसक्यो होला आज के बारे भनेर। र जे होस् हाम्रो चाहिँ आज गाउँमा चाहिँ आज आइतबारे पूजा गर्न आज चाहिँ त्यही हो। अनि हाम्रो चाहिँ हिजो भर्खरै हाम्रो कान्छा बाउ आउनु भएको थियो उता देशबाट र अहिले गाउँमा आउनुभएको छ। गाउँमा चाहिँ हाम्रो घरमा आइतबारे पूजा गर्नु लाग्यो। त्यसै गरी बालेसाले बोकेर आइरहेको छु आज म। हाम्रो यहाँ बाथे यहाँको त कान्छा बाउहरू तल झन् भइसकेको छ, ऊ आगो सागो दन्काएर। हाम्रो यहाँ पूजाको सामग्री भयो नि धनुष बाण। हाम्रो यहाँ भाले चाहिँ यत्रो ठुलो यसो बाँधेर कान्छा बाउले आगो सल्काउनु तर्फ लाग्नु भएको छ। हो यो धनुष बाण होइन यो? कसलाई हान्ने हो त्यस्तो जान्छ त अनि तिर चुइँ।
नि
जे होस् अहिले चाहिँ हाम्रो चाहिँ आइतबारे पूजामा चाहिँ टक्कै यहीँ पूजा गर्ने अनि यहीँ पकाइ पूजा गरेर पर्सा सर्कर खाने रहेछ। त्यो हाम्रो बाउले पूजा गर्न लाग्नु भइसकेछ उहाँ। र ऊ केराको पातको टपरी सपरी बनाएर ल्याएको छ हामीले। यो कुखुरा दुइटा बाँधेर पोथी आज सेल्टिनी भयो। त्यो अब हाम्रो यहाँ पूजा सुरु भइसकेको छ। के भयो त्यो?
सपारी
ए सुपारी चाहिन्छ पूजा गर्नलाई।
पातेको डाला।
हाम्रो बुढो बाजु बुढो भइसक्नु भएछ, कपाल नै खुलिसक्यो। राइट झन्डा हो बाजे बुढो, झन्डा हो त्यो पाथी? कुन पार्टीको झन्डा हो?
ल्याएर ऊ देउता र कतिवटा छ त्यति पार्टीको।
ए
अगाडि बिताउनु पर्यो।
स्याउलो पिसाउनु पर्ने।
काटी गर्ने है,
हो कुन देउता हो नि?
कोको काटी गर्ने है।
महादेव महादेनी धामी धमिनी विजय विजयनी बाला सिकारी,
ए कतिवटा भगवान् हो नि?
बुझ्यो? सातवटा
7वटा। ए
कस्तो ओइ बाबा हो,
त्यो जान्नुपर्छ। के जाने तिमीहरूले पूजा गर्नु पर्यो भने
कता जाने? यता आउने? यहाँ त फेरि यहाँ ठुलो पोता छ, यहाँ पोता छ।
महादेव महादेनी धामी धमिनी विजय विजयनी बाला सिखारी
कहाँ जानुभएको भन?
पछि भैया सातवटा हुन्छ।
बाबालाई ह्याप्पी टु you.
यस कान्छोले खतरा आगो जलाएर हौ।
त्यो हुन्न, त्यो राख्दै गर
र अहिले हामी चाहिँ गएर बारी यता बारी कुन्नामा यहाँ हाम्रो
आगो भएन,
बाबु।
भगवान्हरूलाई पूजा गर्दै अब चाहिँ त्यहाँ पान तातो भइरहेछ।
आयो हुन्छ कि बाबालाई?
अब यो कुखुराको पूजा गरेर
आगो पहिला भएन।
अनि त्यसपछि काटकुट गरेर यहीँ पकाइ पूजा गरेर खाने।
बाबुको त अगाडि पर्ने
बतिया बलिहाल्यो के रे?
हो त हो।
ल नकब
ल
होइन, लिएर समाउनु पऱ्यो नि। ल यो कुन त समाउन यता यता आइज न तलतिर।
यहीँ समात्ने लगाउनु कान्छौ।
म भात बसिहाल्नु भनेको थिएँ नि। पानी हाल्छु।
हुन्छ यतिकै नि।
पापा खै
ल परमेश्वर
माने माने माने।
बोतल कहाँ
हुँदैन उमेले दिएको छ ल परमेश्वर। लाला बाला रक्षा गर्दै वस्तु भाव रक्षा गर्दै ल परमेश्वर। आगो दूर गर्दै परमेश्वर। ल दिएको छ ल परमेश्वर। अब अन्डा फुटाउनु पर्यो। हाँसी पो हाँसी पो हाँसी अन्डा फटेपछि बोल्यो
दादा म
ल धनुष बाण
धनसम्मान ए देखेन ए धनसम्मान
अनि त्यो धनुष राख्ने ठाउँ त राख्नु नि।
ल
ल
ए
ट्याक्कै लाग्यो त।
लगाइहाल्यो नि। अब
भातको उडाइदिएला फेरि अर्पणा तिम्रो भात हेर्दै भात हेर त
दियो भाले।
त्यही भाँडो बाँकी अब
बाइन बाइन।
यहाँ कान्छो बाउले खाना पकाउनु भइसकेको छ। अब यहीँ पकाइ फुला गरेर अनि यहाँ बारीको नाममा। के भयो भाइ, के भयो?
त्यो मोबाइल होइन के बाबु, त्यो मोबाइल होइन, त्यो त मोबाइल होइन नि त, त्यो त फोटो खिच्ने हो, क्यामेरा हो।
त्यो हाम्रो यहाँ
अब अहिले पछि हेर्नुपर्छ, अहिले पछि हेर्नुपर्छ हामीले है।
र हाम्रो भात पाकिरहेको छ भने अब यो तरकारी चाहिँ हाम्रो पखाएर काट्यो। र अहिले मासु काटकुट गरियो। हाम्रो यहाँ कान्छो बाउले रोटी प्रसाद बनाउँदै हुनुहुन्छ।
रोटी भन्
बुढाबुढाले राम्रोसँग देखाइदियो फुल भिडियोमा।
र यो हाम्रो बुढा बाउ नि, बुढो यता हेर्नु त, हात हलाउनु नि यस्तरी।
के लिएर आएको त्यो? पानी।
हाम्रो बुढा बाउ यहाँ बसिरहनु भएको छ आजको पुजारी। जे होस् नि हाम्रो यहाँ कोदोको रोटी बन्दैछ।
खोइ त मेरो हिजोको पैसा अहिले कान्छी मैले दिएँ। तिमीहरूले आज खाजा खान्छ भन्छ, त्यही हो तिमीहरूले खाजा खाने।
जे होस् यताबाट भ्यू चाहिँ बबाल देख्छ कि डाँडाकाँडा।
हरिकहाँको ल्याउनु पर्छ नि
र अहिले हामी बारीको कुनामा यसो आइताबरे पूजा चाहिँ यहाँ पूजा चाहिँ भइसकेको चाहिँ सबै सिद्धिसकेको छ।
नानी हेर्दा त म भाँडो सबै सफाउँछु। किचनमा यति धेरै भाँडो भइसक्यो क्या मैलो।
ओइ हाम्रो कान्छी आमा डन डन।
नदेखा न मलाई। ए मलाई जहिले नि देखाउँछ। अलिक गोरो निकाले हुन्थ्यो नि, फेरि कालो निकाल्छ हो मान्छे कालो निकाल्छ।
अब चाहिँ गोरो आयो। ल अहिले हामी यहाँ भगवान्हरूलाई टक्क प्रसादहरू चढाउँदै हुनुहुन्छ अब खानेकुराहरू। र उता गोर्खा भालेको टाउको
कुकुरवटाको
कतिवटा, यो 7वटा गर्नुपर्छ यो।
1 2 3 4 5 6
र अहिले चाहिँ हाम्रो यो
टा त्यो गर्नुपर्छ। ओहो के अरे पाकेछ गाँचे। ओहो नि
ल एक घन्टा गरेर सबै यो हाले रहेछ भगवान्हरूले। र पनि मासु नै तयार हुन लाग्यो। बिउ चाहिँ हो बदाम आहा। नजिक आउनु टाढा हुन्छ।
ल अब हाम्रो टिका लाउने कार्यक्रम भइरहेछ। बाजेले नातिले टिका लगाउँदैछ है।
ल
ल भयो
बाजे बाजे ढोक्नु पर्दैन नि।
जय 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 जय।
पर्दैन पर्दैन पर्दैन।
ए अँ
ए दुइटै उ त्यो बाक्समा टिकी लाउन, टिकी
ल
मालदा लेखेर नि तपाईँहरू।
ठुलोहरू गेम तिन फाइनल सबै गेम।
अहिले पछि त्यो
भयो पर्दैन, छोर मात्रै हुन्छ कि।
ल ल आइज टिका ल
मालदालाई तोर्थिमुदी
फेरि हाम्रो यहाँ कान्छी आमा।
यो त भाँडो राखेर
नदेखा न मलाई झ्याउला दरी।
नानी उ त थाल्दैन त्यो
र अब हामी चाहिँ
होला भए पनि
चस्या पर्छ हो त।
वर्ष सत्र खाने।
नारीको मिया।
ओइ भाइ
बुढो बुढो किन त्यसलाई मलाई मिमी
अहिले हाम्रो यहाँ अब मासु र भात 1 2 3 4 5 6 7 जना
कतिजना छ हामी? छजना। यहाँ सातजना छ र?
भाइ सुद्धा।
छ।
यसले त म दिइहाल्छु नि। न न धुवा आउँछ फेरि, धुवा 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 धुवा।
ल हाम्रो अब चाहिँ खाने।
टिका खाउँछु कि?
पानी मम्मी भात पसिनु रहेछ कि
ए टिका सिका सबै खाइदियो।
ल अब बारीको कुनामा मासु र भात दन्काउँदै।
छालिदिउँ रुखमा।
ल
मम्मी यही छ त अहिले।
यो त कति चल्न सकिआएको नि। ए
छालिदिउँ।
खाउलाई
यता हेर यता
अझ नि भात त
चाहिँ खान्छ खाइयो, वर्ष जसरी खाइयो होइन। र त्यही हो अहिले चाहिँ पेट टुन्न भइसक्यो बाथेर कान्छोको त्यहाँ हुनुहुन्छ, गफ लगाइरहनु भएको छ भने हाम्रो कान्छी आउने चाहिँ अब फेरि
अपना एउटा ओमन एउटा।
सबै अब टक्कै टुक्रो भइसक्यो। अब खानासाना सबै भइसक्यो है। मिठो बारी कुनामा मिठो लाएर खाइयो।
ल छोरी लिएर आइज, बाबु गयो। ल आइज बाबु आइज।
त्यही हो अब चाहिँ यो सबै घरतर्फ लिएर जाने र त्यही नै आजको आइतबारे पूजा खाइयो र खाना खाइयो र ओभर पेट टुन्न भइयो।
रको लिएर आउनु है।
र त्यही नै हो आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। भन्दै ऊ हाम्रो कान्छो पनि टक्क ऊ हाम्रो कान्छोहरू टक्क खानासाना खाएर आउनुभयो बाथी सबै लगायत। ल हाम्रो घर चाहिँ हेर्न सक्नुहुन्छ है। ल अब चाहिँ यति भन्दै आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। र आज चाहिँ हाम्रो गाउँमा चाहिँ त्यस्तै आइतबारे पूजा गरिरहन्छ बेला बेलामा। र त्यही हो अनि बारी कुनामा गएर त्यहीँ भगवान्को अगाडि पक्का पूजा गरेर खाने गर्छ होइन पहिलेदेखि। र अहिले त्यही नियम बाजे पुर्खाको नियम पालना गर्दै हामीले नै आज भोज खायो र पूजासुजा गऱ्यो। र त्यही नै हो यति भन्दै आजको ब्लग अन्त्य गर्न चाहन्छु। जय नेपाल।